नमस्कार, म बिना पौडेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। चुरे दोहनको असरले नेपालका तराईका उर्वर फाँटहरू बालुवामा परिणत हुने भय बढ्दो छ। कतै बस्ती नै स्थानान्तरण गर्नुपर्ने सम्मको अवस्था उत्पन्न हुन थालेको छ भने साना ठूला नदीहरूले धार परिवर्तन गर्दा खेतीयोग्य जमिनको कटान द्रुत रूपमा भइरहेको छ। चुरे क्षेत्रमा जाने गरेको पहिरोले चुरे क्षेत्रका धेरै बस्तीहरू स्थानान्तरण भइसक्दा तराईमा पनि यसले आफ्नो विरूप देखाउन थालेको छ। झापाको उर्वर मानिएको उत्तरी क्षेत्र अहिले यही चपेटामा परेको छ। झापाको उत्तरी क्षेत्रमा वर्षैपिच्छे बाढी, पहिरो, बुछै जस्ता प्राकृतिक विपत्तिले स्थानीयवासीलाई पिरोल्दै आएको छ। कतै जमिन भासिने जस्ता समस्या देखिएका छन् भने कतै घर चिरा पर्ने र ढल्ने सम्मको समस्या देखिन थालेको छ। झापाको उत्तरी क्षेत्रमा अहिले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत भएका पहलहरूले स्थानीयवासीलाई केही राहत दिए पनि अझ गर्न धेरै बाँकी रहेको छ। चुरे प्रभावित क्षेत्रमा एक रिपोर्ट।
झापाको उत्तरी क्षेत्रले भौगोलिक अवस्थितिका कारण समय समयमा विभिन्न किसिमका प्राकृतिक प्रकोपको सामना गर्दै आउनुपर्ने स्थिति छ। विशेष गरी चुरे भावर क्षेत्र पर्ने भएकाले बाढी, पहिरो, भुछय जस्ता प्राकृतिक प्रकोपहरूले यहाँ वर्षेनी धनजनको क्षति गर्दै आएको छ, जसका कारण स्थानीय तहहरूको ठूलो लगानी चुरे क्षेत्रको समस्या समाधान र प्रवर्धनमा हुँदै आएको छ। चुरे दोहनकै कारण बस्ती नै पहिरो र भूक्षयको जोखिममा परेपछि स्थानीय तहले जोखिमयुक्त मानव बस्ती स्थानान्तरण गर्नुपर्ने सम्मको स्थिति सिर्जना भएको छ। झापाको अर्जुनधारा नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 प्राकृतिक रूपमा अत्यन्तै संवेदनशील रहेको चुरे तथा भावर क्षेत्रमा अवस्थित छ, जसका कारण यस क्षेत्रमा वर्षैपिच्छे बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक विपत्तिले पिरोल्दै आएको छ। इलामको दक्षिणी चुरे क्षेत्र हुँदै उत्तरबाट दक्षिण यस नगरको भावर क्षेत्रमा बग्ने गरेका केही ठूला खोला तथा दर्जनौं खहरेका कारण नगरभित्रका खेतीयोग्य जमिन तथा मानव बस्तीहरू समस्यामा पर्दै आएका छन्। टाइटिङ, बिरिङ, ठुले नेते, सानो नेते, सुखानी लगायतका साना ठुला गरी दर्जनको हाराहारीमा खोला र सोल्सा उत्तरबाट दक्षिण बगेका छन्। स्थानीय बिरिङ, टाइटिङ, ठुलो नेते खोलाको कटानका कारण आसपासका बस्ती र खेतीयोग्य जमिन नै जोखिममा पर्ने गरेको छ।
अब हाम्रो चाहिँ योबाट चाहिँ यस्तो छिरेर यहीँबाट फोरेर आयो भने यो सबै बग्ने त्यस्तो हुन्छ। अनि अब पहिले भनौँ भने यता बिन्दुली बाँध फुट्यो, अनि यता पनि फुटेर यहाँ मिसियो, मिसिएर हामी सबै भारी तारी लाएर मान्छेको ज्यान चाहिँ जोगाउनु पर्छ भने भागेको अहिले 8 वर्ष 9 वर्ष कति भयो। अनि अहिले यहाँबाट चाहिँ फेरि फोरेर यता पस्ने उपाय छ फेरि यहाँनिरबाट।
बढ्दो चुरे दोहनको असर अर्जुनधारा नगरपालिकाको विभिन्न मानव बस्तीमा देखिने गरेको छ। कुनै बेला खेतीबारी सहित करिब 10 घर भएको अर्जुनधारा वडा नम्बर 1 को बिरान अहिले पहिरोबाट प्रभावित छ, जसलाई पेरुङ्गे पहिरो भन्ने गरिएको छ। 2071 सालबाट निरन्तर मानव बस्ती नै भासिन थालेपछि बस्ती स्थानान्तरण गरिएको हो। करिब 10 घरधुरी रहेको यो गाउँका सबै घरहरू चर्किने, भासिने र लड्ने भएपछि बस्न नसकेको स्थानीयले बताएका छन्। पुस्तौँदेखि बस्दै आएको घर जोगाउन स्थानीयले बाँध समेत बाँधे पनि जमिन भासिन क्रम नरोकेको उनीहरूको भनाइ छ।
यो घर सार्ने स्थिति चाहिँ तपाईँको यो पहिरो भनौँ, पहिरो पनि होइन, तर हल्का यसो च्यात्तिने, अलिअलि अलिअलि लच्किँदै जाने, हाम्रो खाँबाहरू सिधा गरेर गाडो, घर त ढल्किई नै हाल्ने। अब हेर्दाखेरि खासै बग्ने चाहिँ त्यो पहिरो नै चाहिँ होइन, तर तन्किँदै तन्किँदै जान्थ्यो कि, त्यही भएर चाहिँ हामीलाई समस्या थियो।
बस्ती जोखिममा परेपछि हालै नगरपालिकाले 10 लाख रुपैयाँ लगानी गरेर 9 कट्ठा जग्गा खरिद गरी बस्ती स्थानान्तरण गरेको छ। नगरपालिकाको चुरे क्षेत्रमा रहेको जोखिमयुक्त बस्तीलाई एकीकृत गर्ने लक्ष्य समेत लिएको छ। इलामबाट अर्जुनधारा वडा नम्बर 1 हुँदै बग्ने बिरिङ खोलालाई झापाकै दुःखको रूपमा हेर्ने गरिएको छ। माटे, सातुढार, टप्पु, सिस्ने, मदनपुर, शनिश्चरे, भाङबारी, रातेखाल लगायत क्षेत्रका बासिन्दा हरेक वर्षाको समयमा शास्ति बेहोर्न बाध्य छन्। बिरिङ खोला र यसका शाखा खहरेहरूका कारण हरेक वर्षायाममा नदीको दुईतर्फको किनारा कटान गर्दै आएको छ।
यसका कारण नदी वारिपारी रहेका स्थानमा ठूला साना दर्जनौं पहिरो जाने गर्दछ। ठूलो नेते र सानो नेतेको कटान र बाढीको बिझाइ पनि 1 नम्बर वडावासीको लागि कम छैन। ठूलो नेतेमा मिसिने काभे, माटे, पुछारे, ठूलो बर्फल्याङ, पेरुङ्गे, कुसुमे, बाघे खोल्सीका फार्सीवारी, बिरान, खैरेनी, लट्टे, खर्क क्षेत्रका बासिन्दाको चैन खोसेको छ। वडा नम्बर 2 हुँदै बग्ने टाइटिङ खोलाले हरेक वर्ष जसो खेतीयोग्य जमिन कटान गर्दै आएको छ। उक्त कटानका कारण झापाको विभिन्न ग्रामीण बस्तीहरू तथा खेतीयोग्य जमिन बाढीको चपेटामा पर्दै आएको छ।
यहाँ अब सबैभन्दा पहिले भनेको हाम्रो बिरिङ खोला हो सबभन्दा संवेदनशील यो वार्डको। बिरिङ खोलाले हामीलाई वर्षेनी हामीलाई अत्याधिक दुःख दिएको छ। यहाँ चाहिँ धन जन जग्गा घरबार पनि कति मान्छे उठाइसकेका छ। र यो क्षेत्रले भनेको माथि साधुटार पूर्व बगरटोलदेखि लिएर तल मदनपुरको संसरे जाने तेर्सो बाटो उत्तरसम्म यो अत्यधिक संवेदनशील छ। यहाँ भनेको ठाउँ ठाउँ केही अगाडिका बाँधहरू छन्, तर ती बाँधहरूलाई पनि कटुवा लागेर ती बाँधहरू पनि खस्ने स्थितिमा आइसकेको छन् र त्यो ठाउँ ठाउँ चाहिँ अति संवेदनशील चाहिँ बिरिङ खोलाको छ। टप्पु भयो, अनि यहाँ खगेन्द्र फैलको घर पूर्व भयो, हाम्रो यो बगरटोल भयो, साबिक दुईको बगरटोल भयो, हुँदै मदनपुरसम्म अत्याधिक संवेदनशील बिरिङ खोलाले गरेको छ।
टाइटिङ नदीले रातेगाउँ, गाँजाबारी, दुधे, लाप्टेचार, सहकाले, बारामुरे, खुदुनावारी, सातकटेरी लगायत अन्य बस्ती जोखिममा पर्दै आएको छ। गोयाङ, राते र काली खोलाको शास्ति पनि 2 नम्बर वडावासीको लागि कम भने छैन। त्यस्तै वडा नम्बर 3 को सुखानी र पग्ला खोलाले डाकवाला गाउँ, कुम्भिटार जुकेखाडी, बुढी सुखानी क्षेत्रमा प्राकृतिक वितण्डा मचाउँदै आएको छ। यसैगरी अर्जुनधारा नगरपालिकाको वडा नम्बर 4 हुँदै बग्ने दहीझोडा र बिरिङ खोलाका कारण दहीझोडा र रातेखाल क्षेत्र जोखिममा छ।
अब यो जमिन भनेको यहाँदेखिको त्यो तल सुकुम्बासीसम्म त्यो एउटा खोलो मात्रै थियो दहीजोडा बिचमा, सानो खोल्सी थियो। म 22 सालमा यो ठाउँमा आएदेखि अब कटान हुँदै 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 बढेर त अहिले त तपाईँको झन्डै 1 किलोमिटर जतिको भइसक्यो त। सबैतिरको चाहिँ जमिन कटान हुँदै गएर मान्छेको बास उठ।
नगरपालिकाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत बस्ती जोगाउन नेते खोला किनारमा बाँध निर्माण कार्य समेत गरिरहेको छ। यस नगरपालिका भएर बग्ने बिरिङ र टाइटिङ खोला राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत बिरिङ नदी प्रणालीमा आएको बजेटले प्रकोपित क्षेत्र संरक्षणका काम भइरहेको छ। आर्थिक वर्ष 2075-76 मा बिरिङ नदी प्रणालीलाई 5 करोड रुपैयाँ रकम विनियोजन भई टाइटिङ, पग्ला, सुखानी र बिरिङ खोलामा तटबन्धनको काम सम्पन्न भइसकेको छ। आर्थिक वर्ष 2076-77 मा पनि बिरिङ नदी प्रणालीलाई 5 करोड रुपैयाँ बजेट विनियोजन भई नगरपालिकाद्वारा कामलाई निरन्तरता दिइरहेको छ। नगरपालिकाले नगर क्षेत्रमा पर्ने नदीनालाबाट निस्कने नदीजन्य पदार्थ निकासी ठेक्काबाट उठेको रकमको 14% रकम स्थानीय क्षेत्रको संरक्षण सम्वर्धनमा लगानी गर्दै आएको छ।
कटान हुन्छ, त्यसको निम्ति 14% स्रोत उ गरिदिने, 14% खोलाको जमिनमा मात्र होइन नम्बरी जमिनहरूलाई पनि प्रयोग गरेको छ। नम्बरी जमिनवालाहरूको लागि 14%को चाहिँ व्यवस्थापन गरिदिने र 14% रकम चाहिँ यो खोला आश्रित परिवारहरूलाई चाहिँ वैकल्पिक रोजगारीको निम्ति वातावरण बनाउन 14% गरिदिने र 8% चाहिँ यो सबै काम गर्नुको निम्ति आवश्यक प्रशासनिक खर्चको निम्ति चाहिँ विनियोजन गर्ने र रहेको 50%मा 25% चाहिँ यो चेक ड्यामको निम्ति हामीले समपूरक अनुदान समपूरक कोषलाई चाहिँ केन्द्रको कोषलाई परिचालन गरेर हामीले प्रस्ताव गरेर अगाडि बढाएका छौँ। चेक ड्याममा त्यसको 25% रकम त्यहाँ प्रयोग गर्ने र बाँकी रहेको 25% चाहिँ यो खोला अकेन्द्रित तर नगरपालिकाभित्रको अन्य वार्डहरूमा पनि यहाँको चाहिँ स्रोत चाहिँ व्यवस्थापन गराउने भन्ने उद्देश्यको साथ हामीले चाहिँ नगरपालिका चाहिँ यो सभाबाट पास गरेर योजना बनाएको छौँ र यो योजनामा अर्जुनधारा नगरका चाहिँ सचेत र इमान्दार जागरुक सबै व्यवसायी पेसाकर्मी साथीहरूले चाहिँ सहयोग मद्दत गर्नुहुनेछ भन्ने चाहिँ विश्वास पनि लिइएको छ।
चुरे क्षेत्रमा देखिएको समस्या समाधान गर्न र चुरे क्षेत्र जोगाउनका लागि सरकारले समेत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम तर्जुमा गरी लागू गर्दै आएको छ। यो कार्यक्रमले अर्जुनधारा नगरका प्रभावित स्थान र बासिन्दालाई थोरै भए पनि राहत मिले पनि पर्याप्त भने छैन।
मानव बस्ती सँगसँगै वन, खोलानाला, खनिज, प्राकृतिक स्रोत साधन, पानीको मूल र जङ्गली जनावरले भरिपूर्ण अर्जुनधारा नगरपालिका प्रभावित चुरेभावर क्षेत्र बचाउन खोलामा बाँध बाँध्ने कार्यलाई निरन्तरता दिनुको साथ समस्याको उद्गम स्थलमै चुरे संरक्षण कार्यक्रम अन्तर्गतका कार्यक्रम सञ्चालनमा ल्याउन सके झापाको अर्जुनधारा नगरपालिका मात्रै नभएर सीमावर्ती इलामको रोङ गाउँपालिका र झापाका विभिन्न स्थानमा वर्षेनी आउने प्राकृतिक विपत्तिको रोकथाम हुने देखिन्छ, जसले गर्दा सरकारको राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई समेत सार्थक तुल्याउने देखिन्छ।
पूर्वेली आवाजको प्रसङ्गहरू बाँकी नै छन्, अहिलेलाई यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। सामुदायिक विद्यालयमा शैक्षिक स्तर खस्कँदै जाँदा शैक्षिक गुणस्तर बढाउन र विद्यार्थी टिकाइ राख्न विभिन्न कार्यक्रमहरू अघि सार्न थालिएको छ। अघि सारिएको कार्यक्रमहरू प्रभावकारी बन्दा सामुदायिक विद्यालयहरूमा रौनक बढ्दो छ। तेह्रथुमका विभिन्न सामुदायिक विद्यालयहरू विद्यार्थीहरूका लागि दिवा खाजा कार्यक्रम लागू गरिएपछि विद्यार्थीहरू विद्यालयमा नियमित उपस्थित हुन थालेका छन् भने पढाइमा पनि जाँगर चलाउन थालेको पाइएको छ। तेह्रथुमको आठराई गाउँपालिकामा रहेका 56वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम लागू भएपछि विद्यालयको शैक्षिक विकासमा ठूलो टेवा पुगेको महसुस गरिन थालिएको छ। आठराई गाउँपालिकाले विद्यार्थी दिवा खाजा कार्यक्रमका लागि 1 करोड रकम विनियोजन गरेपछि विद्यालयको सुधार कार्य अघि बढेको हो। विभिन्न बहानामा र भोक लागेको भन्दै विद्यार्थी कि छिट्टै स्कुल छोड्ने नभए विद्यालय नै नजाने समस्या बढ्दै गर्दा दिवा खाजा कार्यक्रम विद्यालयहरूका लागि वरदान साबित भएका छन्। एक रिपोर्ट।
विद्यार्थीहरूलाई नियमित विद्यालय उपस्थित गराउन तेह्रथुमको आठराई गाउँपालिकाले सञ्चालन गरेको दिवा खाजा कार्यक्रम प्रभावकारी बन्न थालेको छ। चालु आर्थिक वर्षबाट सुरु गरिएको यो कार्यक्रमले गाउँपालिकाभित्र रहेका 56वटा सामुदायिक विद्यालयमा 5 कक्षासम्मको विद्यार्थीहरूलाई दिवा खाजा कार्यक्रमले यति बेला शैक्षिक विकासमा समेत टेवा पुगेको छ। दिवा खाजा सञ्चालनको लागि गाउँपालिकाले 1 करोड रकम विनियोजन गरेको अठराई गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बूले जानकारी दिनुभयो।
विद्यालयमा विद्यार्थी नआउनुको कारण भनेको उनीहरू गरिबीको कारणले, भोकमारीको कारणले नआएका हुन् भनेर हामीले चाहिँ विद्यालयमा चाहिँ दिवा खाजाको कार्यक्रम व्यवस्थापन गरेका छौँ। दिवा खाजाको कारणले विद्यार्थीहरू स्कुलमा नियमित हुन थालेका छन्। यो हाम्रो एउटा चाहिँ अभियान हो, यो अभियान हो। र अर्को कुरा, विद्यालयमा नियमित हाजिर नहुने र नियमित ड्युटी नगर्ने 67 जना जतिलाई कारवाही गर्यौँ।
गाउँपालिकाले दिवा खाजाको कार्यक्रम सुरु गरेपछि विद्यालयमा अध्ययन अध्यापन समेत सहज भएको शिक्षकहरूको अनुभव छ। पहिले बिहान बासी भात मात्र खाएर आएको छु भन्दै बिदा माग्ने विद्यार्थीहरू पनि विद्यालय समयसम्म बस्न थालेका छन्। दिवा खाजा कार्यक्रमले शैक्षिक गुणस्तरमा समेत सुधार गर्दै लाने महेन्द्रद्वय आधारभूत विद्यालय थोङलुङका प्रधान अध्यापक नन्द तामाङले बताउनुभयो।
दिवा खाजाले त अति ठुलै परिवर्तन ल्यायो र जुन गाउँपालिकाले दिवा खाजाको व्यवस्था गरेपछि विद्यार्थी प्रायः सबै 100% विद्यार्थी विद्यालयमा उपस्थित भएकै हुन् र त्यो एकजना विद्यार्थीबाट 20 रुपियाँ पैसा पाउने भनेपछि अभिभावकले पनि त्यो पैसाको निमित्त पनि धेरै गरिबीको कारणले गर्दा यहाँ त गरिबीहरूको बसोबास भएको ठाउँ हो र त्यसले गर्दा विद्यार्थी एकदम नियमित हुने भएको छ र धेरै परिवर्तन यहाँ मात्र नभएर अरू अन्त बुझ्दा पनि दिवा खाजाले चाहिँ विद्यार्थीहरूलाई 100% विद्यालयमा उपस्थित गराएको कुरा चाहिँ महसुस भएको छ अहिलेसम्म।
गाउँपालिकाले हाजिरीको आधारमा कक्षा 1 देखि 5 सम्मका प्रत्येक विद्यार्थीलाई खाजा बापत 20 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। उक्त रकम अभिभावकले पाउने भएपछि आफ्ना नानीहरूलाई दैनिक रूपमा खाजाको व्यवस्थापन हुन थालेको छ। खाजा पाएपछि विद्यार्थीहरू मन लगाएर पढ्ने, जोस जाँगरका साथ अतिरिक्त क्रियाकलापमा सहभागी हुने गरेका स्थानीय अभिभावक रामबहादुर लुम्बाले बताउनुभयो।
योभन्दा अगाडि चाहिँ के थियो भने जस्तो अब यो दिवा खाजा नहुँदाखेरि चाहिँ जस्तै अब बालबालिकाहरू कतिपय चाहिँ भोकभोकै पनि आउँथे स्कुलमा होइन, कसै कतिपयले चाहिँ खाजा लिएर पनि आउँथे होइन। अनि उनीहरू चाहिँ अब क्या टल्ल परेर हेरिरहन्थे क्या अब अरूले खाएको खाजाहरू चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले जुन गाउँपालिकाले र अब जस्तो टिफिन बट्टा अब देउराली सोसाइटीले दिनुभएको छ, त्यो चाहिँ धेरै राम्रो जस्तो लागिरहेको छ।
गाउँपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालन भए पश्चात निजी विद्यालयहरूमा विद्यार्थीको संख्या दिन प्रतिदिन घट्दै गएको र सामुदायिक विद्यालयहरूमा बढ्ने गरेको पाइएको छ। खाजा कार्यक्रम प्रभावकारी बनाउनका निमित्त स्थानीय सामाजिक संस्था देउराली सोसाइटीले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई खाजा खाने टिफिन बट्टा समेत वितरण गरेको छ।
फुटबल नेपालको लोकप्रिय खेल। दक्षिण एसियामा नेपालले फुटबलमा आफ्नो हैसियतलाई एउटा उचाइमा नै राखे पनि एसियाली स्तरको खेलमा भने अझै पनि अवस्था शर्मानक नै छ भन्दा फरक नपर्ला। पछिल्लो समय फुटबलले दिन थालेको नतिजाले अब भने नेपालको फुटबलले केही गर्छ कि भनेर आशा गर्ने ठाउँ पनि पलाएको छ। नेपालको फुटबललाई उचाइमा पुर्याउन अहिले अखिल नेपाल फुटबल संघ एन्फाले ग्रासरुट फुटबल कार्यक्रम अघि बढाएको छ। अहिले 45 जिल्लामा लागू गरिएको यो कार्यक्रमले फुटबलको भोलिको भविष्यलाई सुखद बनाउने विश्वास गर्न सक्ने संकेतहरू देखिएका छन्। फुटबलका लागि पूर्वको उर्वर भूमि इलाममा पनि ग्रासरुट फुटबल प्रभावकारी बनिरहेको छ। एक रिपोर्ट।
नेपालमा फुटबलको विकासको लागि देशभरि ग्रासरुट कार्यक्रम सञ्चालन भइरहेको छ। सो कार्यक्रम अन्तर्गत गत भदौदेखि अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा 8 देखि 12 वर्ष उमेर समूहका बालबालिकाहरूलाई ग्रासरुट तालिम दिन सुरु गरेको थियो। अहिले दोस्रो वर्षमा छनौट भएका बालबालिकाको टिम बनाएर लिग खेल सुरु गरेको छ। प्रत्येक जिल्लाको लिगमा उत्कृष्ट भएको टिम प्रदेशका लागि छनौट हुनेछ। प्रदेशमा ग्रासरुट कार्यक्रम सञ्चालन भएका प्रत्येक जिल्लाबाट 13 वर्ष मुनिबाट एक टिम र 10 वर्ष मुनिबाट एक टिमको सहभागिता हुनेछ। देशभरिका 45 जिल्लामा सुरु भएको यो तालिम अहिले 48 जिल्ला सहभागी रहेका छन्। देशभरि शुक्रबार र शनिबार सञ्चालन भइरहेको ग्रासरुटमा 9000 बालबालिका सहभागी रहेका छन्। एन्फाले ग्रासरुट कार्यक्रम सुरु गरेपछि देशमा फुटबलको सुनौलो युगको सुरुवात हुने अनुमान लगाइएको छ। नेपालमा अन्य एसियाली मुलुकहरूमा भन्दा यसको क्रेज धेरै रहेको र यस कार्यक्रमले सफलता पाउनेमा आफूहरू विश्वस्त रहेको साथै यस कार्यक्रमले गर्दा नेपाली फुटबलले ठूलो छलाङ मार्न सक्ने एन्फाका केन्द्रीय सदस्य तथा ग्रासरुट फुटबलका सहसंयोजक निरोज खड्गी बताउनुहुन्छ।
यो ग्रासरुट प्रोग्राम हामीले सुरुमा 45वटा जिल्लामा हामीले फुटबल सङ्घ रहेको जिल्लामा गरेको थियौँ, त्यसपछि बढाउँदै गएर 48 जिल्लामा गरेका छौँ। विभागीय टिमलाई पनि दिइरहेको छ विगतदेखि। यसले चाहिँ एउटा फुटबलमा एउटा नयाँ आयाम ल्याएको हामीले महसुस गरेको छौँ। यसले चाहिँ नयाँ एउटा फुटबलमा एउटा ठुलो क्रेज ल्याएको छ। लगभग लगभग यो देशैभरिमा अहिले हामीले ट्रेनिङ गरिरहेको अवस्था हेर्ने भने देशैभरिमा अहिले 9000भन्दा माथिका बच्चाहरूले चाहिँ यो बच्चाहरू बालबालिकाहरूले यो ट्रेनिङहरू गरिरहेको अवस्था हामीले गरेको छौँ। त्यसले गर्दा नेपाली फुटबलमा यसले महत्त्वपूर्ण योगदान पुऱ्याएको छ। यो अखिल नेपाल फुटबल सङ्घले चाहिँ यो फिफाको कार्यक्रम अन्तर्गत चाहिँ यो चाहिँ यसले चाहिँ ठुलो लगानी गरेको छ। अखिल नेपाल फुटबल सङ्घ लगभग तपाईँको त 2 करोड 1.5-2 करोड रुपियाँको लगानीहरू गरिरहेको छ। प्रत्येक जिल्लालाई खेल मैदान मर्मतको लागि 5 लाख दिएको छ, कुनैलाई कुनैलाई 10 लाख रुपियाँ दिएको छ। त्यसपछि प्रत्येक खेल यो जिल्लाहरूलाई चाहिँ 1-1 लाखको सामग्री दिएको छ। त्यसले गर्दा एउटा चाहिँ यो प्रत्येक अहिले त्यसलेबाट चाहिँ के अहिले भएको छ भन्दाखेरि त्यसपछि लिगहरू यो बच्चाहरूलाई बाट मात्रै छनौट भएका विद्यालयबाट चाहिँ हामी चाहिँ लिगहरू प्रतियोगिताहरू सञ्चालन गरिरहेको छौँ। अहिले हिजो अस्ति सुनसरीमा भयो, अहिले इलाममा भइरहेछ, अब अरू ठाउँमा पनि भयो, काठमाडौँतिर भइरहेछ, कोही सिरास, जे होस् देशैभरि यो प्रतियोगिताहरू सञ्चालन भइरहेछ, यो टुर्नामेन्टहरू लिग प्रतियोगिताहरू बच्चाहरूको। त्यसले गर्दा यसबाट सिलेक्सन गरेर प्रदेश स्तरीय, प्रदेशबाट त्यहाँबाट सिलेक्सन गरेर राष्ट्रिय स्तरीय गरेर चाहिँ नेपाली फुटबलमा यसलाई चाहिँ नयाँ आयाम दिएको हामीले महसुस गरेको छौँ। यसले दिइरहेछ, यसले एउटा नेपाली फुटबलमा एउटा ठुलो क्रेज दिएको छ। यसले सफलताले नेपाली फुटबलको भविष्य सुन्दर छ भन्ने एउटा महसुस गर्छ। नेपाली फुटबलमा बच्चाहरूको क्रेज अत्याधिक मात्रामा दिएको छ, अभिभावक क्रेजहरू देखेको छ त्यति महत्त्व, अनि स्कुलहरूको पनि त्यति नै महत्त्वपूर्ण चाहिँ एउटा क्रेजहरू दिएको कारणले गर्दा नेपाली फुटबलमा यसले अवश्य पनि यो ग्रासरुट प्रोग्रामले हामीलाई योगदान दिन्छ हामी महसुस गरेका छौँ।
अहिले मानिसहरूको सोच बदलिएको छ। नेपालमा पनि खेलबाट धेरै कुरा गर्न सकिन्छ भन्ने सोचको विकास भएको छ। खेलले मानिसलाई अनुशासित बन्ने तथा भविष्यमा राम्रो प्रगति गर्न सक्ने वातावरण पनि पैदा गर्दछ। देशभरि भइरहेको कार्यक्रम अन्तर्गत इलामको लागि इलाम नगरपालिकामा यो तालिम सञ्चालन भइरहेको छ। इलामकै प्रतिष्ठित म्याई भ्याली फुटबल क्लबले फुटबलको एकेडमी सञ्चालन गर्ने सोच बनाइरहेको बेला ग्रासरुटले इलाममा फुटबल खेलको भविष्यलाई सुनौलो बनाउने विश्वास रहेको my valley football क्लबका अध्यक्ष धीरेन चेम्जोङ बताउँछन्।
बच्चाहरू चाहिँ फुटबल मैदानमा आएर फुटबलको कला कौशल सिक्नु पाउनु भनेको त हाम्रो यो जिल्लाकै अभाग्य कुरो हो। र एन्फाले जुन ढङ्गले यो एउटा प्रोजेक्ट ल्याएको छ, यो प्रोजेक्टले निश्चय नै भावी दिनमा चाहिँ असल खेलाडीहरू, प्रतिभावान खेलाडीहरू उत्पादन गर्ने कुरोमा शङ्का छैन, उत्पादन हुन्छ। र जहाँसम्म माई भ्यालीको प्रश्न छ, माई भ्यालीले यहाँ चाहिँ एन्फा एकाडेमी जस्तै हामीले पनि एकाडेमी सञ्चालन गर्नुपर्छ एन्फासँग मिलेर, र स्थानीय के अरे सन्दर्भमा भन्ने हो भने हामीले प्याप्सनसँग मिलेर चाहिँ एन्फा के अरे सरी एन्फा भन्न आएछ, एकाडेमी सञ्चालन गर्नुपर्छ भन्ने खालको सोच बनाएको हो। तर हामीलाई रहन्छ के भन्दाखेरि एकाडेमी सञ्चालन गर्नको लागि सहयोगी संस्थाहरू पनि सहयोग गर्ने वचनबद्धता प्राप्त हुँदाहुँदै पनि हामी आफैले त्यसलाई अगाडि लान नसकेको परिस्थिति चाहिँ हो। जस्तो अब फुटबल मैदानको कुरो होइन, एकाडेमी सञ्चालन गरिसकेपछि हामीलाई होस्टल मात्रै भएर भएन, विद्यालय मात्रै भएर भएन, हामीलाई मैदान चाहिन्छ। मैदान जम्मा जम्मी यही एउटा मैदान मात्रै हो। यो मैदान पनि नेपाली के अरे सेनाको स्वामित्वमा रहेको मैदान हो। त्यस कारणले गर्दाखेरि यो मैदान कम छ, अभाव छ हामीलाई। र बच्चाहरूको जहाँसम्म उत्साह, यो उत्साहलाई हेर्दाखेरि हामीले एकाडेमी सञ्चालन गर्नको लागि इलाममा प्रतिभाशाली खेलाडीहरू उत्पादन गर्न सक्ने सम्भाव्यता प्रशस्त छ।
इलाम जिल्ला फुटबल खेलको उर्वर भूमि मानिन्छ। नेपालका राष्ट्रिय टोलीको मुख्य स्ट्राइकर नवयुग श्रेष्ठ पनि इलामकै भएको र अन्य धेरै खेलाडी राष्ट्रिय टिमको सदस्य भइसकेकोले पनि इलाममा फुटबलको क्रेज बढ्दो छ। देशभरका 45 जिल्लामा 1 लाखको दरले सामान र 10 जिल्लामा खेल मैदानको स्तर उन्नति गर्नको लागि 10 लाख र 35 जिल्लालाई 5 लाखको दरले एन्फाले सहयोग उपलब्ध गराएको छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल, तेह्रथुम स्थित टिभी जर्नलिस्ट भगीश्वर लिम्बू र इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल सिन्हालाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।